प्राङ्गणमा एकचोटि छोडिदिन,
सधैँ झन्झरिहाल्छ।
प्राङ्गणमा कृपया साथीहरूलाई
आफ्ना साथीहरूलाई,
लागि सङ्घ सङ्गठनका साथीहरूलाई गाडी भित्र ल्याउनका लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु।
आफ्नो परिवारलाई
हामी सम्पूर्ण गाडीसहित यो
गएर जान नहुने, म त एकदम रिसाएको छु।
फ्युनरल प्रोसेसनलाई अगाडि बढाउनेछौँ।
यो कुरो मन परेन।
कृपा गरिकन सबै
बोलाउँथ्यो एकैजना मान्छे जसले मलाई क्रिस भनेर बोलाउँथ्यो, जोसुकै।
अब 9 मिनटमा हामी
अब ठ्याक्कै अघिल्लो रात 7:30 भिडियोमा कुरा भएको
स्वर्गीय सुनिल थापाको पार्थिव शरीरलाई गाडीमा राखी पशुपति आलेखाटतर्फ लिएर जानेछौँ।
त्यो एउटा कार्यक्रम
कृपा गरिकन सबै गाडी मोटरसाइकल चालकहरूले आफ्नो गाडी मोटरसाइकल लिई एउटै प्रोसेसनमा लामबद्ध भई गइदिनका लागि अनुरोध छ।
सुटिङ त्यो सुटिङ ठिक छ, अब काम
सबैभन्दा अगाडि ट्राफिकको गाडी, त्यस पछाडि 10वटा मोटरसाइकल, फिल्म बोर्डको गाडी, त्यसपछि परिवारका सदस्यको गाडी,
नरेभोलि कुरा त्यसरी 6-7 बजीदेखि कस्तो भयो
ब्यान्ड बाजाको गाडी, पछाडि
करिब करिब 3 घन्टा त मैले
ट्रक रहनेछ र त्यस पछाडि अन्य गाडीहरू र मोटरसाइकलहरूलाई कृपया भर्सर
यति यति चाहिँ भोगेँ। थापा यस्तो अन्तर्राष्ट्रिय एक मात्र, मलाई त एक अहिले पनि अन्तर्राष्ट्रिय कलाकार
एकचोटि फेरि सबैभन्दा अगाडि क्लबिङ गर्ने ट्राफिकको मोटरसाइकल अथवा गाडी, 10वटा चलचित्र कलाकार सङ्घका साथीहरूको मोटरबाइक, त्यस पछाडि
त्यो नेपाली चलचित्रलाई के दियो के दिएन भन्ने त हामी आफ्नै मूल्याङ्कन गर्दै जान्छौँ होला, तर एउटा नेपाली चलचित्र क्षेत्रले अत्यन्त
चलचित्र विकास बोर्डको गाडी, त्यस पछाडि परिवारका सदस्यहरूको गाडी, त्यस पछाडि ब्यान्ड बाजा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागिको गाडी र त्यस पछाडि केही मोटरसाइकल र त्यस पछाडि यो गाडी जानेछ र बाँकी भएको सम्पूर्ण गाडीहरू र मोटरसाइकलहरू त्यस पछाडि लामबद्ध भएर लागि अनुरोध छ।
वरिष्ठतम कलाकारलाई उहाँको परिवारप्रति मात्र होइन, नेपाली चलचित्र क्षेत्र सबैलाई।
धन्यवाद।
हार्दिक हार्दिक।